सधैँभरि दिदीबहिनी ख्याल ठट्टा गरिरहने, आज पनि ठुलै ख्याल ठट्टा गर्नुभयो कि क्या हो भनेर चुप लाएर बसेको।
मेरो सारा सम्पत्ति कुम्लाउने योजना बनाइराखी रहेछ।
न त घरबाट बाहिर निस्किन दिनुहुन्छ, चौबिसै घन्टा चोरलाई जसरी थुनेर राख्नु भएको छ। मैले त माया गरेकी हुँ, यसमा जात भात सानो ठुलो के हेर्नु पर्यो र?
तर पनि दाजु भाउजूले हाम्रो मायालाई नबुझी हामीलाई टाढा बनाउन हर कदम प्रयास गरिराख्नु भएको छ।
केही समयसम्म एउटा बलियो योजना बनाऊ आमा, र त्यो कालिकाको सन्तानलाई सखाप बनाइदिउँ।
आजको नारी एपिसोड त तपाईहरुले हेरि नै हाल्नुभयो होला। आकाशको घर परिवारमा अहिले फेरि ठुलै सङ्कट आइलागेको छ। आकाशको आमाको आफ्नै बहिनी आकाशको सानी आमाले अब तिमीहरूलाई त्यत्तिकै छोड्दिन भनेर भनेका थिए। आफ्नो छोरा बुहारीको कुरा नसुनिकन आफ्नो बहिनीलाई माया गरेर आफ्नो बहिनीको विश्वास गरेर बहिनीको घर गएका काकी अहिले बहिनीले नै विश्वासघात गरिसकेपछि अहिले घर आएर सबै कुरो सामान्य बनाएर म घरमै मिलेर बस्छु भनेर सोचेका थिए, तर उसले सोचेको जस्तो भएको छैन। झन् आकाशको घर परिवारमा सङ्कटमाथि सङ्कट, सङ्कटमाथि सङ्कट थपिँदै गइरहेको छ। अहिले फेरि सानी आमाको छोरा र सानी आमा मिलेर त्यो आकाशको घर परिवारलाई हामी त्यत्तिकै छोड्नु हुँदैन। अहिले नै हामीले यो तत्कालै तिनीहरूलाई मार्न चाह्यौँ भने अब तिनीहरूले नि हामीले नै मारेको हो भनेर तिनीहरूले थाहा पाउँछन्। अब हामी केही समय योजना बनाएर तिनीहरूलाई सिद्ध्याउनु पर्छ। अहिले सरितालाई भने दाइले घरभित्रै थुनेर घर बाहिर पनि निस्किन दिएका छैनन्। उता सन्देश पनि धेरै उनीहरूको माया पिरातीको कुरा सुन्दाखेरि त आफैलाई मन भक्कानिएर आउँछ। उनीहरूको त्यति गहिरो माया प्रेम बसिसकेको छ कि उनीहरूलाई कसैले पनि छुटाउन सक्दैनन्। सरितालाई जतिसुकै ढोका थुनेर राखे पनि उसको मन तन सबै सन्देशतिरै छ। अब दाई पनि सुध्रिएर यस्तो जातपात यताउता केही नभनिकन आफ्नो बहिनीको खुसी चाहनुहुन्छ भने सरिता र सन्देशको विवाह गर्नुपर्छ भन्ने जति को को हुनुहुन्छ, कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी एउटा कमेन्ट भने छोड्न नबिर्सनुहोला।